हेलो साथी हो, आज चाहिँ म हजुरहरूलाई कटारी नजिकै रहेको ताराघारी मन्दिर घुमाउन लानेछु र त्यहाँको सम्पूर्ण अवस्थाको बारेमा हजुरहरूलाई म देखाउने छु। अब आउनुहोस्, जाउँ सँगसँगै घुमौँ ताराघारि महादेव मन्दिर।
अहिले चाहिँ हामी यो कटारीको ताराघारि महादेव मन्दिरमा आएको छौँ।
महादेव मन्दिर।
पुरा अनकन्ठ ठाउँमा रहेछ, एकदमै राम्रो ठाउँ। यता गाईहरू पनि पालिरहेको रहेछ त्यहाँ। यहाँ मान्छेहरू पनि बस्दो रहेछन्, संरक्षक मान्छेहरू होला। यहाँ परेवाको गुट पनि बनाएको रहेछ। कस्तो राम्रो ठाउँ रहेछ हेर्नुहोस्। माथि सिँढी सिँढी बनाएको रहेछ। अनि एकदमै खुला ठाउँ, एकान्त ठाउँ। अनि सार्वजनिक शौचालयको पनि व्यवस्था गरेको रहेछ। त्यसपछि सालहरूको रहेछ, मजाले कस्तो मजाले गार्डनिङको व्यवस्था पनि गरेर रहेछ। एकदमै एकदम रमाइलो लाग्यो मलाई। उता दिदी हुनुहुन्छ, उहाँ दिदीले चाहिँ यहाँको रेखदेख गर्ने होला। कस्तो राम्रो ठाउँ रहेछ दाइ,
यो पहिला थिएन, यो सबै पछि यो वनले बनाइदिएको हो सबै।
यो वनले बनाएको है।
यो पार्कहरू चाहिँ वनले सहयोग गरेको।
कस्तो राम्रो बाटिका पार्क रहेछ।
मन्दिरको समिति छ। म यो मन्दिर प्रख्यातै छ सर, यो मन्दिर
यहाँ एकदमै प्रख्यात कटारीको जस घुम्न आउँदा प्रख्यात मन्दिरको रूपमा रहेको रहेछ यो मन्दिर। यसो टाइम पासको लागि, यसो रिल्याक्सको लागि र फ्यामिली यसो कहिलेकाहीँ घुमाउनु ल्याउन पनि एकदमै राम्रो रहेछ। माथि सिँढी सिँढी रहेछ। म तपाईँहरूलाई त्यो सिँढी सिँढी पनि चढेर देखाउने छु। राम्रो डेकोरेसन गरेर रहेछ, एकदमै सफा। शनि देवाय नमः लेखाएको छ। ताराघारि महादेव मन्दिर हो। त्यहाँ ओम नमः शिवाय सहयोग पेटिकाको व्यवस्था पनि गरेर रहेछ। यदि तपाईँहरू आउँदा 5-10 रुपियाँ सहयोग गर्न सक्नुहुनेछ। यहाँ सहयोग पेटिका, यो दान पेटी हो, आफ्नो स्वेच्छाले चलाउन सक्नुहुनेछ। र यो चाहिँ प्रवेशद्वार रहेको छ। यहाँको चाहिँ रेलिङ होला। यहाँ श्री ओम शनि देवाय नमः लेखेर रहेछ। यहाँ
भर्खर बनाएको
शिव मन्दिर रहेछ, एकदमै रमाइलो।
यो त भर्खरै गरेको, पहिला थिएन यो त।
यो चाहिँ भर्खरै
75 माघ भनेको भने चाहिँ अहिले त हो।
बनाएर रहेछ।
भर्खर।
तपाईँहरू पनि हेर्न सक्नुहुनेछ यो सिँढी सिँढी। अब हामी चाहिँ यो उकालो सिँढी सिँढी रहेछ, यो सिँढी चढ्दैछौँ उकालो। धेरै एकदमै राम्रो तरिकाले म्यानेज गरेर बनाएर रहेछ। यो पिपल बर, यता पिपल छ, यता बरको रुख, माथि मन्दिरै मन्दिर छ। हाम्रो दाइ माथि हेरिराख्नु भएको छ। यहाँ नन्दीको मूर्ति, यहाँ साडे नन्दी भन्छ के अरे, बसा। ओ यहाँ चाहिँ के गर्छन् दाइ? यहाँ त पूजा लाउने ठाउँ रहेछ है।
यो त बिहे सिहे पूजा।
कटारी गएर अनि सिन्धुली हुँदै जाने होइन त? यताको बाटो त कहिले पुग्नु?
आगोहरू फुकेको रहेछ यहाँ चाहिँ।
व्रतबन्ध विवाह पूजातिर काम लाग्ने। यहाँ चाहिँ दुईतिर जाने रहेछ है गुफा, यता पनि जाने गुफा रहेछ र यता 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 देब्रेतिरबाट चढेर यसरी घुमेर
यताबाट गएर यताबाट जाने, यता मेन यता हो, अनि उता माथिबाट घुमेर आउने यता। चप्पल त माथिसम्म लाँदै हुन्छ के हो।
यसो दाहिनेतिर लाने रहेछ। अब चप्पल चाहिँ यतै खोलेर जानु पर्ला। यहाँबाट चाहिँ उकालो जाने रहेछ।
गणेश मन्दिर हो क्यारे यो।
यहाँ चाहिँ गणेश मन्दिर पनि रहेछ। सबै मन्दिर एकदमै सानो पहाडमा है दाइ, राम्रो रहेछ,
यस्तो बनाएको छ राम्रो एकदम। हुन चाहिँ मन्दिर हो तर मान्छे घुम्न आउने ठाउँ खालको छ क्या।
एकदम पर्यटकीय रहेछ है दाइ। यहाँ हाम्रो दाइले मलाई ठाउँहरू चिनाउँदै हुनुहुन्छ कटारीमा। यहाँ चाहिँ हनुमानको मन्दिर रहेछ। कस्तो राम्रो माथि छानो पनि लगाइदिएको, पातै पात पिपलको पातको जस्तो नै हाम्रो हनुमानजीलाई। महादेव शिवको मूर्ति, उहाँको डमरू पनि छ माथि, त्रिशूल डमरू, यता कुमण्डलु के भन्छ दाइ यो कुमण्डलु नागले बेरिराख्नु भएको छ हाम्रो शिव भगवान्जीलाई। हामी त यताबाट जानु पर्थ्यो दाइबाट, यताबाट जानु पर्थ्यो,
हजुर होइन, यहीँबाट जान्छ।
अनि उताबाट जाने हो, माथि जाने, माथि पनि छ त जाने ठाउँ,
माथि घुम्ने छ, पुरै घुमेर पो पर अहिलेसम्म पुग्छ।
ए तलकै ठाउँमा पुग्छ है।
त्यहाँसम्म त्यो पार्वती स्थान भन्ने पार्वतीको छ क्या, माथि हो महादेवको छ, यहाँ पार्वतीको त्यति हो क्या।
ए पार्वती स्थान गएर हेरौँ न यताबाट जानु मिल्छ होला नि त्यहाँ।
यहीँ मिलिहाल्छ नि।
ओहो कस्तो एकदमै ऊ रहेछ यो पार्वती स्थान चाहिँ। पार्वती त्यो तल मुनि शिवजी स्थान रहेछ माथि, होइन यो यहाँबाट
यहीँबाट चढ्नु होला उयो। ए ल त्यहाँ चढ्नु अनि
यहाँ। ओहो कस्तो डेन्जर भगवान्। यो चाय पनि लाएर रहेछ पार्वती स्थानमा चाहिँ, एकदम राम्रो धुपहरू ल्याएर बाल्नु हुँदो रहेछ है यहाँ त पार्वती स्थान।
पूजा गर्छ नि।
कस्तो रुख ढुङ्गाहरू कस्तो डेन्जर, राम्रो रहेछ हौ। भित्र छिर्नु नमिल्ने रहेछ अहिले। यहाँ पूजा गर्ने मान्छेहरू बस्नु हुँदो रहेछ है।
छिर्नु त पूजा गर्न परेसम्म जाने हो। पूजा त्यहाँ गएर गर्ने हो, मेन मन्दिरै यहीँ हो।
हेर्नु मेन मन्दिर यहाँ भित्र पुरा त्रिशुल गुफा अनि उसहरू यहाँ पुजारी हुनुहुन्छ जस्तो लाग्यो मलाई त
गुफा पूजा हुनु, पुजारी हुन्छ एकजना।
है। यो त्रिशुलको पुरा त्रिशुलहरू रहेछ यतातिर चाहिँ एकदमै। यो गुफाभित्र पनि बत्ती बालिदिएको रहेछ, कस्तो रमाइलो। पुजारी बस्ने टेबल पनि त्यहाँतिर रहेछ। अनि यता उसहरू मेन के यो चाहिँ शिव उस हो कुण्ड, शिव मन्दिर, मेन शिव मन्दिर।
शिव मन्दिर,
कस्तो उसभित्र
महादेव मन्दिर।
महादेव मन्दिर है। एउटा सानो झ्याल जस्तो देखिने, भित्र चाहिँ कस्तो डेन्जर यहाँ नन्दीको उस। यो उकालो चढ्दैछौँ हामी। यसलाई जे शिव र पार्वतीलाई चाहिँ उकालो चढ्दा पनि दाहिने पार्नुपर्ने, ओह्रालो झर्दा पनि दाहिने पारेर झर्नु पर्ने रहेछ। हामी यही सिँढी चढेर आएको उकालो।
अब हामी यसरी घुम्छौँ, यसरी घुमेर फेरि ठक्क उतातिर शिव र पार्वती मन्दिर छ, त्यसलाई ठक्क दाहिने पारेर घुम्नुपर्ने रहेछ। ठक्क यसरी यो बाटो जाँदै आया खाली खुट्टा आउनु पर्ने रहेछ। पुरा एकदमै ग्रे गरेर रहेछ खुट्टा दुख्यो, यस्तो खुट्टा एकदम दुखाउँदो रहेछ त। आया
यो टुक्रा यो पिरो ढुङ्गा छ कि यस्तो झरेको।
सानसानो ढुङ्गा रहेछ कि। यसरी घुमेर यो दायाँ यताबाट यसरी यो देब्रे देब्रे साइड घुमेर दायाँ पार्दै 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 शिवजी मन्दिर र पार्वती थानलाई चाहिँ बिचमा पारेर गर्नुपर्ने रहेछ। अनि ऊ यो साइडतिर त्यो खोला पारी हो, खोला बिचमा रहेछ, तर खहरे खोला रहेछ यो चाहिँ। त्यसले गर्दा अहिले पानी खासै छैन, पछि बर्खामा चाहिँ आउला यहाँको पानी। तर यसो फ्रेस हुनलाई चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। कस्तो रमाइलो, कटारी बजार नजिकै एक हिसाबले थोरै हलेसीको पनि याद दिलाउने, खोटाङ हलेसीको पनि थोरै याद दिलाउने त्यस्तै पाखामा। तर त्यत्रो ठुलो गुफा चाहिँ होइन, सानो गुफा। वेयर लिभ्स the God भन्छ नि, जहाँ भगवान् बस्दछ। नेपाल हरेक ठाउँ ठाउँमै भगवान् बस्छ नेपालमा। आमामामा खुट्टा त हिँड्नै नसक्ने दुख्दो रहेछ। ओ गड, आया यस्तो ढुङ्गा हुन्छ, अनि यस्तो ढुङ्गामाथि हिँड्नुपर्ने रहेछ माथि माथि चाहिँ। त्यसले गर्दा एकदमै खुट्टा दुखाउँदो रहेछ, म हिँड्नै नसकिने रहेछ म त। ओ my God, एकदमै जोगेर हिँड्नुपर्ने रहेछ दाइ। कस्तो दुखाएको है आमामामा। यतातिर त बाख्राहरू पनि चलाउन लाग्छ क्या दाइ।
माथि माथिबाट त यता चाहिँ होला माथि जङ्गलतिर।
यसो जङ्गलतिर हेर्दा त एकदमै बाख्रा डुलाउने ठाउँ जस्तै छ। पछि चाहिँ शिव पार्वतीको मन्दिर बिचमा आउँदो रहेछ। आइ खुट्टा त बर्बादै पार्दो रहेछ दाइ, घोचेर।
अब त्यो यहाँबाट उहाँ चाहिँ हो हामी मेन चाहिँ ऊ त्यो परको
यसरी घुमेको छ नि उता। पल्लो पो त है।
पल्लो त ठुलो चाहिँ अग्लो चाहिँ।
यहाँ पनि
यहाँबाट चढेर गयो भने सिधै फेरि त पार्वती भएको ठाउँ मुनि पुगिन्छ, यहाँबाट तलै पुगिन्छ। अब
तलै पुग्ने रहेछ। यहाँ पनि रहेछ, यहाँ पनि भगवान् रहेछ। ओम नमः शिवाय। यो उसमा चाहिँ पानी राखेको रहेछ, यहाँ पानी रहेछ, पानी भगवान्लाई पानी चढाएको। र यहाँ कुन्द्रो कुन्द्रोमा पनि एकदमै यहाँ पनि पूजा हुँदो रहेछ। यो माटो अर्कै खालको रहेछ कि यहाँको, सानसानो। यहाँ पनि त्रिशूल छ। यो माथि पनि रहेछ नि दाइ, यो माथि पनि रहेछ। ओहो कस्तो यो त झर्ना जस्तै छ त, हेर्नु त, हेर्नु न यो है, एकदमै कस्तो स्ट्रङली बसेको रहेछ है। तर एकदमै ओ सानसानो खालको। ए यस, यहाँबाट जाने पार्वती कुण्ड उताबाट अघि दाहिनेबाट घुमेर आएको। यहाँ पनि गणेश भगवान्को रहेछ। यहाँ सानो। ओम नमः शिवाय, ओम गणेशाय नमः। हो यहाँ पनि रहेछ न, कस्तो यहाँ पनि पानी यहाँ पनि रहेछ। यहाँ उसमा गरेर राखेको रहेछ। एकदमै यहाँ कस्तो भगवान्को जस्तो मूर्ति भएको यहाँ मुख। अनि यहाँ पनि सानो गुफा रहेछ हौ, भित्रसम्म नै जाने। ओ यहाँ ओहो कस्तो राम्रो यो ऊ भएको रहेछ भगवान्को मूर्ति। ओम नमः शिवाय। कस्तो राम्रो लाग्यो मलाई। र यहाँ चाहिँ गणेश स्थान रहेछ यहाँ, एकदमै राम्रो ठाउँ, गणेश स्थान रहेछ, राम्रो ठाउँ। के हो त्यो? यो चाहिँ गणेश स्थान रहेछ, गणेश लेखिरहेको छ। यहाँ गणेशको जस्तै छ कि यो भएको रहेछ, यो भगवान् गणेशको। हेर्नुहोस्, यहाँ पनि यो राखेको रहेछ पानी, भगवान्लाई चढाएको पानी रहेछ। एकदमै यस्तो गुफा छ, त्यो गुफाभित्र अझ भित्रसम्म पनि सानो गुफा रहेछ, गुफाभित्र पनि गुफा यसरी भित्रसम्म नै भगवान् बस्नुहुन्छ। यस्तो उतापट्टि आउने रहेछ गुफा, भगवान् यस्तो रहेछ। यहाँ हनुमानजी हुनुहुँदो रहेछ। त्यो ढुङ्गामाथि यसरी हनुमानको मूर्ति बनाएर रहेछ। ल एकदमै रमाइलो। ओहो, यहाँ पनि कस्तो उ रहेछ हौ, उ गयो यहाँ पनि भगवान् कस्तो। ओम नमः शिवाय, ओम नमः शिवाय। यता पनि ढुङ्गाको कस्तो ओहो हाड जस्तो रहेछ हेर्नु त। वाउ, ओम नमः शिवाय। कस्तो मन्दिर व्यवस्थापन समितिले पनि राम्रो व्यवस्थापन गरेर रहेछ, एकदमै रमाइलो गरी। पुरा चट्टानै चट्टान, तपाईँले यहाँ देख्न सक्नुहुन्छ चट्टानै चट्टान। यो चाहिँ पञ्चमुखी नाग रहेछ। कस्तो अचम्मको ढुङ्गा के है, गुफै गुफा लहरा जस्तो पनि ऊ जस्तो रुखको लहरा।
अचम्म है, लहरा पनि रुखहरू पनि ढुङ्गाको कसरी बाँचेको।
त्यही त पुरा माथि यो के को रुख हो यो लहराको चाहिँ?
यो भोर्ला होइन सर, यो भोर्ला हो।
भोर्ला हो। पुरा माथि पनि हेर्नु न, पुरा आँ गरेको, त्यो बाघले आँ गरेको जस्तो। ओ डेन्जर रहेछ हेर्नु न। यो नागको पछाडि त आएर घुमिरहेर यताभित्र लुके जस्तै, कस्तो ठ्याक्कै नागको जस्तै है।
ठ्याक्कै
ओहो हो,
नागथान।
यो चाहिँ नागथान, यो नागथान
त्यति भोला छैन।
गणेश भगवानको मूर्ति रहेछ यहाँ।
रोटी तरकारी।
कस्तो रमाइलो रमणीय ठाउँ। इन्ट्री पोइन्ट यहाँ, ऊ तल मेन गेट, यहाँ भगवान्तिर छिर्ने इन्ट्री पोइन्ट रहेछ। यहाँ चाहिँ के छ सानो सानो, ओ गणेशको मूर्ति, गणेशको मूर्ति रहेछ। सानो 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 गणेशको मूर्ति रहेछ। कस्तो आनन्द लाग्ने ठाउँ रहेछ त यहाँ चाहिँ।
त्यसै आएर बस्दा नि हुन्छ रहेछ।
3-4 घन्टा मजाले बस्न सकिने ठाउँ रहेछ। एकदमै माथिबाट चाहिँ यसरी घुमेर आउने।